तपाईँलाई थाहा छ तोरीको तेलमा कोलेस्ट्रोल कहिले पनि हुँदैन, तर विज्ञापन गर्ने मान्छेहरूले कोलेस्ट्रोल बिनाको तोरीको तेल भन्ने विज्ञापन गरेको देखिन्छ। यसले गर्दा हामीलाई भ्रम छ। एकैछिन कुरा गरौँ कोलेस्ट्रोल के हो र वनस्पतिमा कोलेस्ट्रोल पाइन्छ कि पाइँदैन भनेर। फ्याटमा हुने एउटा कम्पाउन्ड स्टेरोल चाहिँ विभिन्न प्रकारको हुन्छ। कुनै फङ्गस ढुसी जातमा हुने स्टेरोल, प्लान्टहरूमा पाउने स्टेरोल र जनावरबाट पाउने स्टेरोल, यसरी विभिन्न किसिमको स्टेरोलहरू पाइन्छ फ्याटमा यी स्रोतहरू अनुसार। फङ्गस अर्थात् ढुसीमा पाउने स्टेरोललाई माइकोस्टेरोल भन्ने गरिन्छ। त्यही गरेर सबै बोट बिरुवाहरूमा पाउने स्टेरोललाई फाइटोस्टेरोल भन्ने गरिन्छ अनि जनावरमा पाउने स्टेरोललाई कोलेस्ट्रोल भन्ने गरिन्छ। अब यहाँ कुरा के आउँछ भने तोरीको तेल, सोयाबिनको तेल, सूर्यमुखीको तेल, नरिवलको तेल, यी सबै तेलहरूमा चाहिँ कोलेस्टेरोल नभएर फाइटोस्टेरोल पाइन्छ। तर अहिले भ्रमपूर्ण विज्ञापनहरू गरिन्छ बजारमा चाहिँ, कोलेस्टेरोल रहित वनस्पतिका तेल भनेर भन्ने गरिन्छ, जुन चाहिँ गलत हो। यो भ्रमपूर्ण प्रचार हो। जस्तो कि सेतो दुध भन्ने जस्तो, सेतो दुध अटोमेटिकली हुने दुध हो, यसलाई चाहिँ सेतो बनाएको होइन कसैले। त्यस्तै गरेर कोलेस्ट्रोल रहित तेल भनेर कसैले भन्यो भने यो भ्रमपूर्ण विज्ञापन हो, सावधान रहनुहोला। दही, दुध, घिउ, माछा, मासु, अन्डा र जनावरको बोसोमा मात्रै कोलेस्ट्रोल पाइन्छ। धेरै जसो देशहरूमा यस्तो भ्रमपूर्ण विज्ञापनलाई चाहिँ प्रतिबन्ध लगाइएको छ, जरिवाना पनि गरिन्छ।